नमस्कार सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई unit 6 story the half closed eyes of the Buddha and the slowly sinking sun, यो शङ्कर लामिछानेद्वारा लिखित असाध्यै राम्रो एउटा देशप्रेमी खालको चाहिँ एउटा कथाको मैले कम्प्लिटली सल्भ गरिदिएको छु टेक्सुअल क्वेसनको। आज चाहिँ अन्तिम हो यो रेफरेन्स बियोन्ड the text. यसभन्दा अगाडिका भिडियोहरूमा मैले अन्डरस्ट्यान्डिङ the text र चाहिँ रेफरेन्स टु the टेक्स्टलाई मैले कम्प्लिटली सल्भ गरेर मैले भिडियो अपलोड गरिदिइसकेको छु र यो आज चाहिँ तपाईँहरूलाई रेफरेन्स बियोन्ड the text अथवा रेफरेन्स यो पाठभन्दा परको सन्दर्भ भन्ने टपिक्स यो चाहिँ जुन तपाईँहरूको बुकमा हुन्छ टेक्सुअल क्वेसनमा, त्यसको चाहिँ आज मैले इजी र सिम्पल वेबाट सल्भ गरिदिएको छु। त्यसो भएको हुनाले यो धेरै नै इम्पोर्टेन्ट छ अपकमिङ एक्जामको लागि र यसलाई राम्रोसँग हेर्नुहोला र हायर मार्क्स ल्याउनु होला भन्दै म आजको भिडियो म सुरु गर्न चाहन्छु। तपाईँहरूको यो रेफरेन्स बियोन्ड the टेक्स्टको पहिलो क्वेसन छ, write an essay on living proximity to nature भनेको छ। यो भनेको के हो भने प्रकृतिसँग नजिक रहेर बस्ने जीवनबारे निबन्ध लेख्नुहोस् भनेको, प्रकृतिसँग धेरै नजिक हुने र बस्ने बारेमा एउटा निबन्ध लेख्नुहोस् भनेर भनेको हो। र यसरी तपाईँहरूलाई क्वेसन सोद्धा तपाईँहरूले यसरी यसरी लेख्नुपर्छ। Living close to nature means staying near forest, rivers, mountains or green fields where natural beauty surrounds us. It gives people peace of mind, good health and happiness. Nature is our home and everything we need for life. Air, water, food and shelter comes from it. When we live near nature, we feel more connected to life and understand the importance of protecting it. People who live in cities often suffer from noise, pollution, and stress. They spend most of their time indoors far from fresh air and greenery. In contrast, living near nature keeps us calm and healthy. The sound of birds, the fresh air, and the beauty of trees help to reduce our worries and refresh our minds. Nature also teaches us many lessons: patience from its trees, simplicity from rivers, and balance from mountains. Living close to nature also helps us understand the value of conservation. When we see how beautiful and pure nature is, we become more responsible for keeping it clean and safe. We learn to respect animals, plants, and all living beings. This kind of living develops love, kindness, and spiritual strength in human beings. In the modern world, people are becoming more aware of the need to return to nature. Gardening, hiking, and eco-friendly living are now becoming popular again. These activities not only keep us fit, but also remind us that we are part of nature, not separate from it. In conclusion, living in proximity to nature means living a peaceful, healthy, and meaningful life. It connects us to the roots of existence and reminds us that real happiness does not come from wealth or technology, but from harmony with the natural world around us. ल हेर्नुहोस् भाइ बहिनीहरू, त यसले के भनेको हो भने तपाईँहरूले के बुझ्नु पर्यो भने कि प्रकृतिसँग नजिक रहेर बस्ने जीवनबारे निबन्ध लेख्नुहोस् भनेर तपाईँहरूको क्वेसन सोधेको छ। म यसलाई एकचोटि नेपालीमा तपाईँहरूलाई बुझाउन चाहन्छु। प्रकृतिसँग नजिक बसेर बस्ने जीवन हो यो। प्रकृतिसँग नजिक रहेर बस्नुको अर्थ जङ्गल, नदी, पहाड वा हरियालीले भरिएका ठाउँमा बस्नु हो। यस्तो ठाउँमा बस्दा मानिसलाई मनको शान्ति, राम्रो स्वास्थ्य र साँचो खुसी प्राप्त हुन्छ। प्रकृति नै हाम्रो घर हो, जहाँबाट हामीले हावा, पानी, खाना र वासस्थान पाउँछौँ। जब हामी प्रकृतिको नजिक बस्छौँ तब हामी जीवनसँग गहिरो सम्बन्ध महसुस गर्छौँ र यसलाई जोगाउनु कति जरुरी छ भन्ने बुझ्छौँ। सहरमा बस्ने मानिसहरूभन्दा प्राय प्रदूषण, आवाज र तनावबाट पीडित हुन्छन्। उनीहरूले धेरै समय घरभित्रै बिताउँछन् र ताजा हावा वा हरियालीबाट टाढा रहन्छन्। तर प्रकृतिको नजिक बस्ने मानिसहरू शान्त र स्वस्थ रहन्छन्। चराहरूको स्वर, ताजा हावा र रुख बिरुवाको सुन्दरता मनलाई शान्त बनाउँछ र चिन्ता बिर्साउँछ। प्रकृतिले हामीलाई धेरै कुरा सिकाउँछ। रुखहरूले धैर्य, नदीहरूले सरलता र पहाडहरूले सन्तुलनको पाठ सिकाउँछ। प्रकृतिसँग नजिक भएर बस्दा हामी संरक्षणको मूल्य बुझ्न सिक्छौँ। जब हामी प्रकृतिको सुन्दरता र पवित्रता देख्छौँ, तब हामी यसलाई सफा र सुरक्षित राख्ने जिम्मेवार बन्छौँ। यसरी बस्दा हामीमा जनावर, बोटबिरुवा र सबै जीवप्रति माया र करुणा विकसित हुन्छ। यस्तो जीवनले हामीलाई आध्यात्मिक रूपमा पनि बलियो बनाउँछ। आजको आधुनिक संसारमा मानिसहरू फेरि प्रकृतितर्फ फर्किँदैछन्। बगैँचा बनाउने, पैदल यात्रामा जाने र वातावरण मैत्री जीवनशैली अपनाउने चलन चलिरहेको छ र यो बढ्दो छ। यी क्रियाकलापहरूले हामीलाई स्वस्थ राख्छन् र सम्झाउँछन् कि हामी प्रकृतिको अंश हौँ, अलग होइनौँ। अन्त्यमा प्रकृतिसँग नजिक रहेर बस्नु भनेको शान्त, स्वस्थ र अर्थपूर्ण जीवन हो र यसले हामीलाई जीवनको वास्तविक स्रोतसँग जोड्छ र सम्झाउँछ कि वास्तविक खुसी धन वा प्रविधिबाट होइन, प्रकृतिसँगको सामञ्जस्यबाट प्राप्त हुन्छ भनेर तपाईहरूले यसरी चाहिँ एउटा प्रकृति प्रेमी भएर लेख्नुपर्ने हुन्छ। र अर्को एउटा महत्त्वपूर्ण क्वेसन छ तपाईहरूको बीमा, यो लङ क्वेसनको लागि पनि इम्पोर्टेन्ट छ। The story talks about ethics, religious coexistence of different communities in Nepal, where the Buddhists and the Hindus and the Aryans and non-Aryans have lived in a communal harmony for ages. In your view, how have the Nepali people been able to live in such harmony? भनेर एउटा कस्तो महत्त्वपूर्ण क्वेसन तपाईहरूलाई दिएको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, त यो क्वेसनले के भनेको भन्दा तपाईहरूलाई यसले के भनेको छ भने यस कथाले नेपालको विभिन्न समुदाय बीचको धार्मिक र जातीय सहअस्तित्वका बारेमा कुरा गर्छ, जहाँ बौद्ध र हिन्दू, आर्यन र नन आर्यनहरू लामो समयदेखि मेलमिलापका साथ बसेका छन्। तपाईँको विचारमा नेपालीहरू कसरी यस्ता सामुदायिक सद्भावका साथ बस्न सफल भएका छन्? तपाईँको आफ्नो विचार के हो त भन्ने एउटा एकदम महत्त्वपूर्ण, मान्छे सबै यसरी किन मिलेर, कसरी मिलेर बसेका छन् भन्ने एउटा एकदमै स्ट्यान्डर्ड, मलाई लाग्छ यो क्वेसन एकदमै स्ट्यान्डर्ड छ र एकदमै राम्रो छ। त्यसले भएर यसलाई पनि राम्रोसँग तयारी गर्नुहोला। Nepal is a small but beautiful country where people of different religions, languages and cultures have lived together in peace for many years. The story, The Half-Closed Eyes of the Buddha and the Slowly Sinking Sun, shows how Buddhists and Hindus, Aryans and non-Aryans have shared the same land, culture and tradition with mutual respect. This peaceful coexistence is one of the greatest strengths of Nepal. The main reason Nepali people have been able to live in harmony is their deep respect for others' beliefs and traditions. In Nepal, it is common to see a Hindu visiting a Buddhist monastery or a Buddhist joining a Hindu festival. People understand that all religions teach love, peace, and kindness. Instead of fighting over differences, they celebrate their similarities. Another reason for this harmony is the influence of culture and values passed down from ancestors. From childhood, Nepali people are taught to live together, help one another, and treat everyone equally. Festivals like Dashain, Tihar, Buddha Jayanti, and Losar bring people of different backgrounds together, showing unity in diversity. Nepali people also believe that peace and cooperation are more powerful than conflict. They know that unity makes the main a nation strong and that everyone's contribution is important for the country's progress. This feeling of belonging and brotherhood has kept the nation peaceful even in difficult times. In conclusion, the people of Nepal have been able to live in religious and ethnic harmony because of their mutual respect, shared traditions, and belief in peace. Their way of life teaches the world that true happiness and strength comes from unity, understanding, and love among all people, no matter their religion or culture. ल हेर्नुहोस् त, यसले के भनेको हो भने भाइ बहिनीहरू, नेपाल सानो तर सुन्दर देश हो, जहाँ विभिन्न धर्म, भाषा र संस्कृतिका मानिसहरू लामो समयदेखि शान्ति र मेलमिलापका साथ बस्दै आएका छन्। The half closed eyes of the Buddha and the slowly sinking sun कथाले पनि देखाउँछ कि बौद्ध र हिन्दू, आर्यन र नन आर्यनले एउटै भूमिमा सम्मानपूर्वक बसोबास गर्दै आएका छन् र यो धार्मिक र सांस्कृतिक सह अस्तित्व नेपालको ठुलो शक्ति हो। नेपालमा धार्मिक सद्भाव कायम रहनुको मुख्य कारण एक अर्काप्रतिको गहिरो सम्मान, जहाँ हिन्दूहरू बौद्ध विहारमा जान्छन् र बौद्धहरू पनि हिन्दू पर्वहरूमा सहभागी हुन्छन्। यो सबै धर्महरूले प्रेम, शान्ति र करुणाको शिक्षा दिन्छन् भन्ने कुरा मानिसहरूले बुझेका छन्। फरकपनमा झगडा गर्नुभन्दा उनीहरूले समानतामा खुसी मनाउँछन्। यो सद्भाव कायम रहनुको अर्को कारण हाम्रो संस्कृतिले दिएको जीवन मूल्य हो। सानैदेखि नेपालीहरूलाई मिलेर बस्ने, एक अर्कालाई सहयोग गर्ने र सबैलाई सम्मान दृष्टिले हेर्ने शिक्षा दिइन्छ। दसैँ, तिहार, बुद्ध जयन्ती, लोसार जस्ता पर्वहरूले फरक समुदायका मानिसहरूलाई एकतामा बाँध्छन् र विविधतामा एकताको उदाहरण प्रस्तुत गर्छन्। नेपालका मानिसहरूले शान्ति र सहकार्यलाई द्वन्द्वभन्दा शक्तिशाली मानेका छन्। उनीहरूलाई थाहा छ कि देशको एकता नै साँचो शक्ति हो र सबैको योगदान राष्ट्रको प्रगतिका लागि जरुरी छ। यस भावना र आपसी भाइचाराले नेपाललाई कठिन समयमा पनि शान्त राखेको छ। अन्त्यमा नेपालीहरूले धार्मिक र जातीय सद्भाव कायम राख्न सकेका छन्, किनभने उनीहरू एक अर्काप्रति सम्मान, साझा परम्परा र शान्तिप्रतिको विश्वास राख्छन् र नेपालले संसारलाई सन्देश दिन्छ कि वास्तविक शक्ति र खुसी विविध धर्म र संस्कृतिका मानिसहरू बीचको एकता, समझदारी र प्रेममा निहित हुन्छ। ल हेर्नुहोस् भाइ बहिनीहरू, भनेर चाहिँ तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।